घरैभरि त तपाईँको त पुत्कै पुत्का रहेछ।
पुत्कै छ हजुर।
पुत्का भन्छ कि पुत्का भन्छ यसको नाम खास नाम?
पुत्का नै भन्छ होइन, इङ्ग्लिसमा स्टिमलेस बी हनी भन्दो रहेछ होइन, नेपाली नाम पुत्का, अब हिन्दीमा मधुमक्खी के के भन्दो रहेछ होइन, त्यस्तै छ।
ए, ओहो हो हो हो। प्रति केजी कसरी बेच्नुहुन्छ पुत्काको मह?
मैले अहिले 50,000 रुपियाँ केजी बेच्दैछु।
एक केजीलाई 50,000 नेपाली चाहिँ पैसा।
एक केजीलाई 50,000 पैसा।
राम राम राम।
हजुर हजुर हजुर।
पुत्काहरू अहिले निस्किरहेछ नि, यिनीहरूको चाहिँ अब चर्ने समय भयो कि के हो?
चर्ने समय भयो, अझै मजाले उठ्थ्यो होइन यिनीहरू। तर के भयो भन्दाखेरि यिनीहरूको आज मौसमले गर्दा अलिकति तपाईँलाई साथ दिएन क्या हामीलाई, तपाईँ र हामीलाई ज्यादा चिसो भयो होइन, आज चिसो भयो।
ज्यादा चिसो भयो आज है।
फेरि यो यस्तो छ नि, यसले मह हालिसकेपछि लगभग लगभग 5 वर्षमा काट्दा पनि केही असर हुँदैन, उड्छ भनेर टेन्सन मान्नु पर्दैन क्या।
ए कति हजार चाहिँ पुत्काहरू हुन्छ एउटा घारमा?
एउटा घारमा लगभग लगभग 5 देखि 10,000 15,000 होइन, धेरै हुन्छ।
ओहो हो हो, त्यति धेरै हुन्छ।
यिनीहरूको एउटा रानी हुन्छ, ठ्याक्कै रानी चाहिँ कस्तो हुन्छ भने छिचिमिरा जस्तै हुन्छ क्या।
मैले टेस्ट गरेँ ल।
हुन्छ लिनु न कस्तो हुन्छ अनि भन्नु न।
दर्शकबिन, अब चाहिँ हामी प्रति केजी 50,000 रुपियाँ किलोको दरले चाहिँ बिक्ने पुत्काको मह टेस्ट गर्छौँ। अत्यधिक बाक्लो छ त यो त।
बाक्लो यो धेरै वर्षको अलिक पुरानो मह हो कि रहेछ।
पुत्काको डुँडकै छेउमा छौँ है।
हजुर हजुर हजुर
यो टुटी जस्तो छ नि, यो चाहिँ सनाई जस्तो।
हजुर हजुर।
यो चाहिँ यसले के को बनाउँदो रहेछ लगभग?
यो खोइ के को ल्याउँछ होइन, हामीलाई त थाहै नै हुँदैन। अब उनीहरू
यसले मैन जस्तो टुटी बनाएको छ। यसको प्रति तोला कति पो पर्छ भन्दै थियो अघि?
अहिले 200 रुपियाँ तोला बेच्दैछु म टुटी नै घरैबाट जोखेर दिनु पऱ्यो, पुऱ्याउन सकिँदैन।
तोलाको घरैबाट जोखेरै दिनु पर्यो। दर्शकबिन नमस्ते, म Biru Papu Limbu, Hit TV Nepal online टेलिभिजनमा यहाँलाई धेरैभन्दा धेरै स्वागत छ। आज चाहिँ हामी पुत्काको मह बेचेर चाहिँ लाखौँ कमाइरहेका चाहिँ एकजना सफल युवा व्यवसायी देवकुमार कोयुराईको घरमा तपाईहरुलाई इलामको माई नगरपालिका वडा 5 मा लगेर गएका छौँ। हामी सँगै रहनुहोला। उहाँसँग गरेको यो सफलताको कथा तपाईँहरूमाझ हामीले ल्याएर आएका छौँ। पुत्का खेती कसरी गर्ने र पुत्का खेतीको चाहिँ प्रति केजी महलाई कति पर्छ, प्रति बोतल कति पर्छ, यी सबै कुराकानी तपाईँहरूमाझ हामीले ल्याएर आएका छौँ। हामी सँगै रहनुहोला र यसलाई व्यवसायगत के केमा ध्यान दिनुपर्छ यो पनि हामी कथा गर्नेछौँ र उहाँको एउटा सफलताको कथा तपाईँहरूमाझ हामी प्रस्तुत गर्न चाहन्छौँ। हामी सँगै रहनुहोला। नमस्ते, शुभ नाम?
नमस्ते हजुर, मेरो देवकुमार राई, माई नगरपालिका 5, हाङ्गिम भन्छ यो ठाउँलाई चाहिँ।
हजुर, के थरी राई हुनुहुन्छ?
कोयु राई हो म हजुर।
अच्छा देवकुमारजी, आज तपाईँको यो पुत्काको कथा ल्याउन आए।
हजुर अहिले मैले 10 टुड पालेको छु।
कति डोड पाल्नु भएको छ भन्नुहुन्थ्यो? 10 डोड छ है।
हजुर
घारहरू देखाउन, यो चाहिँ ठ्याक्कै छ नि यो घार, यो चाहिँ यसको त्यो सनाई जस्तो पनि निकालेछ नि यो पुत्काले।
हजुर हजुर। यो सनाई जस्तै प्रायः निकाल्ने हो। यो चाहिँ यस्तो हुन्छ नि, मानवभन्दा हामीभन्दा चाहिँ धेरै चङ्खो छ क्या यो चाहिँ। कसरी भन्नु न, यहाँनिर एउटा च्याप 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 लिसो जस्तै हालेको हुन्छ, अरू केही छिर्न पाउँदैन क्या। यो चाहिँ उनीहरूको मेन प्रवेशद्वार हो होइन, सुरुङ मार्ग यस्तो खतरा हुन्छ यो।
ओहो हो, सुरुङ मार्ग।
अब फेरि यो भनेको यो टुटी छ नि, यो टुटी पनि लगभग 200 रुपियाँ तोला चाहिँ मैले बेचिरहेको छु टुटीको होइन।
ए यो टुटीको।
अनि यो चाहिँ कस्तोमा काम दिन्छ भने वाकवाकी आउँदाखेरि होइन, त्यस्तो अवस्थामा सुँगेर सुँग्ने युज गर्नुहुन्छ होइन।
ए
अनि अरू घार यहाँनिर एउटा घार यहाँनिर छ
अरू पनि छ, अरूतिर पनि छ। ए
होइन, यो घार भयो एउटा घार लामो छ।
ए यो त लामो रहेछ नि त है यसको टुटी त।
यहाँ नेपालमा दुई खालको जाति भन्छ, मैले ठ्याक्कै भुलेँ होइन। अनि अरू पनि छ, यतापट्टि छ घारहरू हेरौँ।
जम्मा घर कति भन्दै हुन्थ्यो अघि?
घार मसँग अहिले 10 घार छ होइन। 10 घारमा राम्रै छ हौ। यो एउटा घार भयो, यो हिजो अस्ति भर्खरै काटेको होइन, यहाँनिर छ।
ए अच्छा।
अनि यो पनि छ होइन।
ए हे, त्यसलाई निकालौँ न है।
यो चाहिँ सबैभन्दा राम्रो घार यो हो होइन। यसलाई चाहिँ कस्तो छ भने यो पालिसक्दा चाहिँ एकदम विषादीहरू खेलाउनु भएन, लसुन प्याज छेउमा धुवाहरू ब्यालेन्स गरेर पाल्नु पऱ्यो क्या, धुवा पनि पस्नु भएन।
धुवाँ पनि पस्नु भएन। जस्तो देवकुमारजी, यहाँनिर चाहिँ पुत्काहरू अहिले निस्किरहेछ नि, यिनीहरूको चाहिँ अब चर्ने समय भयो कि के हो?
हजुर हजुर हजुर। चर्ने समय भयो, अझै मजाले उठ्थ्यो होइन यिनीहरू। तर के भयो भन्दाखेरि यिनीहरूको आज मौसमले गर्दा अलिकति तपाईँलाई साथ दिएन क्या हामीलाई, तपाईँ र हामीलाई ज्यादा चिसो भयो होइन, आज चिसो भयो।
ज्यादा चिसो भयो आज है।
फेरि यो यस्तो छ नि, यसले मह हालिसकेपछि लगभग लगभग 5 वर्षमा काट्दा पनि केही असर हुँदैन, उड्छ भनेर टेन्सन मान्नु पर्दैन क्या, त्यस्तो राम्रो रहेछ क्या।
ए भाग्दैन मौरी जस्तो।
मौरी जस्तो यो हतपति भाग्दैन।
ए अरूतिर पनि छ है, यहाँ पनि भन्किरहेको छ है।
अरूतिर यहाँ तलतिर पनि छ, भन्किन्छ, एउटा एउटा भन्किरहेछ हुन्छ।
यहाँ म नजिकै ल्याएँ। यसको चाहिँ टुटी चाहिँ अलिकति कम छोटो मात्रै छ नि, यो चाहिँ के भयो?
यो भर्खरै मैले ल्याएको घार हो, त्यसले गर्दाखेरि यस्तो भएको यस्तो छ क्या।
अच्छा।
यो भर्खरै ल्याएको लगभग 2 महिना समथिङ भयो होला होइन। यो पनि भर्खरै काटेको, यो अलिकति मजबुत घार भएको छैन, यो भित्र यिनीहरूले बनाउँदैछ होइन।
त्यसले गर्दाखेरि
ए हे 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 हे, अलि मजबुत हुनु पर्यो।
अझ अलिक मजबुत हुनु पर्यो।
अर्को घर कहाँ छ जाउँ न हेरौँ है।
यहाँ तलतिर छ हजुर, घरमुनि छ होइन,
घरमुनि छ। ए भनेपछि घरैभरि त तपाईँको त पुत्कै पुत्का रहेछ।
पुत्कै छ हजुर,
पुत्का भन्छ कि पुत्का भन्छ यसको नाम, खास नाम?
पुत्का नै भन्छ होइन, इङ्ग्लिसमा स्टिमलेस बी हनी भन्दो रहेछ होइन, नेपाली नाम पुत्का, अब हिन्दीमा मधुमक्खी के के भन्दो रहेछ होइन, त्यस्तै छ।
अँ ए ए अँ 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 ओहो हो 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 अँ अँ।
अब यहाँनिर चाहिँ सट्ट फेरि गाई पनि छ क्या मेरो।
ए गाई फार्म पनि रहेछ।
यो पहिले 7-8वटा गाई नै थियो, यो जर्सी गाईहरू हो होइन।
अँ अच्छा अच्छा, कति आम्दानी दिन्छ है जर्सी गाईले चाहिँ?
उठ उठ, यिनीहरू लगभग लगभग 20-22 लिटर दुध दिन्छ।
अँ अँ
यो अब दोस्रो बेत हुन्छ यो बिहाको। उठ ओइ बहिनी उठ।
अँ अँ पुत्का पनि, गाई पनि, बाख्रा पनि होइन, दुध दिने बाख्रा पनि, खसी पनि हाम्रो देउगाजीको।
यो गाई पनि बाख्रा पनि यिनीहरूले खसी पनि। उठ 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 ओइ, उठ उठ।
ओहो हो हो हो, एउटै गाईले अहिले पनि दिँदैछ साँझ बिहान गरेर?
यिनीहरू यसले 20 लिटर 22 लिटर दुध दिँदैछ अहिले, एउटै गाईले अहिले पनि दिँदैछ साँझ बिहान गएर।
ओहो हो।
राम्रो छ यो दुईवटा गाईले मात्रै दुध खाने, राम्रो राम्रो छानेर मैले राखेको।
यसलाई ब्याड राख्दा चाहिँ भाले ल्याउँदा चाहिँ कसरी एआई गर्ने कि के गर्ने?
इआई गर्छौँ हामी, राम्रो खालको बिट ल्याएर जर्सी जातकै इआई चाहियो बिट, त्यही ल्याउँछौँ होइन।
एआईबाट गर्नु पर्यो। जर्सी जातको एआई चाहियो। आहा, अच्छा अच्छा।
अब पुत्का पनि यता पनि छ,
ए पुत्का यता पनि छ, ल आउनुहोस् न हेरौँ। ओहो, यो माथि यो घर।
यो घार छ होइन, यो माथि छ होइन।
अँ अँ अँ
अब यसलाई चाहिँ अलिक दिनमा अब कस्तो छ भने अहिले चाहिँ पानी परेको छैन, पानी परेपछि छोपिदिनु पऱ्यो, माथिबाट ओत हालिदिनु पऱ्यो, काठहरू मक्काउनु भएन होइन।
अँ अँ
अनि एकदम जतन गरेर हिफाजत, आफ्नो मुटु जत्तिकै प्यारो गरेर राख्छु क्या म यिनीहरूलाई चाहिँ, पुत्कालाई चाहिँ।
पुत्कालाई ए यहाँ घर रहेछ नि त होइन। यसको मैले यो नजिकै यो सनै जस्तो यसको घर, यो सुरुङ मार्ग टुटी भन्छ होइन, यो सुरुङ मार्ग मैले निकाल्दैछु।
हजुर हजुर हजुर, टुटी हजुर हजुर।
यता यो के हो, मौरी कि पुत्कै हो?
यहाँ मौरी नै छ, अहिले चिसोले गर्दा निस्केको छैन।
ए हे, फेरि यो पुत्का, ए टुटी रहेछ फेरि त्यहाँ पनि होइन।
यो माथिल्लो फेरि पुत्कै हो, पुत्का हो टुटी, यसको यो नयाँ टुटी।
म नजिकै तानेर देखाउँछु।
अनि फेरि यसको के छ भने नि, यसलाई चाहिँ हतपत केहीले एट्याक गर्न सक्दैन क्या यसलाई।
राम राम राम। अँ अँ यसलाई है टाटे बछिमहरू भयो किरा फट्याङ्ग्राले।
अब यस पाटे बच्यौँहरू त खुद्रु खुद्रु कसरी भन्नु न, अब पाठे बच्यौँ ठुलो हुँदो रहेछ होइन, यो पुत्का सानो आँखाले नदेखिने हुन्छ, सानो हुन्छ क्या।
अँ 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 अँ
अनि सानो भएपछि ढाडमा चढेर कुरु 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 पखेटा काटिदिएपछि त्यसलाई भुइँमै टाटे बच्यौँलाई
ए अँ ए टाटे बछिमलाई भनेपछि पुत्काले चाहिँ भनेपछि पखेटाहरू काटिदिने, कपालहरू काटिदिने काम गर्छ, त्यति उसको रिस उठेको।
काटिदिने, त्यति रिस उठेको, अरू केही चिल्दैन पनि, केही गर्दैन, साह्रै आनन्द।
पाल्न सजिलो रहेछ होइन।
पाल्न सजिलो छ, हतपति यो भेटिँदैन, उस्तै फ्यामिली पऱ्यो भने त यो खोज्नु जाँदा खाना पनि दिँदैन क्या, यो गाह्रो काम हो।
अँ हो हो हो,
अब यो समुद्री सतहबाट लगभग 500देखि 1000-1200 मिटरसम्म चाहिँ यो मेचीदेखि महाकालीसम्म नै पाइन्छ नेपालको रहेछ होइन।
नेपालको।
अब मैले थोरै प्रसङ्ग जोड्नु पर्दाखेरि अस्ति वैशाखमा सुन्तुङमा ट्रेनिङ भएको थियो।
ए अँ अँ
ट्रेनिङ दिने सरको नाम मैले भुल्नु भएन, आदरणीय सर ध्रुव कार्की सरले ट्रेनिङ दिनुभयो होइन।
अँ
अनि हर्कादोष तामाङको घरमा ट्रेनिङ गरेर हामी 5 दिन बसियो होइन।
हजुर हजुर। अँ
अनि सूर्योदय नगरपालिका 5 नम्बरमा त्यहाँनिर ट्रेनिङ गरियो।
अँ
अनि हामीसँग धेरै यहाँनिर लगभग लगभग मेरै 10वटा घार जति छ होइन।
अँ अँ
अनि काकाहरूको मामाहरूको गर्दा हाम्रो लगभग यो ठाउँमा 50देखि 60वटा घार छ पुत्काको होइन।
यो पुत्काको मैले माथि नै लगेँ। अब हामी डिटेल कुरा गर्छौँ, यसको सफलताको कथा, यसको बिक्री वितरणको कथा होइन।
हुन्छ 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 हुन्छ।
भनेपछि यो गाईहरूलाई खोले पानी पनि यहाँ जो गर्नु हुँदो रहेछ।
यो खोले पानी यसरी हामी पकाउँछौँ होइन।
अँ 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 राम राम।
खोले पानी यो ड्याममा पकाएपछि दुईवटा गाईलाई, यो डेक्ची नै 10 किलोको छ क्या, उस्तैले त उचाल्नु सक्दैन।
अँ तपाईँले मल्टी ट्यालेन्ट हुँदो रहेछ, सबै चिज चाहिँ।
हजुर।
यता यो घाँस पनि जो गरिराख्नु भएको छ, यो घाँस कसले काट्छ यहाँ चाहिँ?
अब फेरि यो मम्मी पापा दाजु भाइहरूले नि सबैले काट्ने हो।
ए सबैले काट्छन्, पानीको जो पनि गर्नु पर्यो।
अब पानीको जो नजिकै अब पकाउने ठाउँ यिनीहरू भयो, खोले दिने तिनीहरू छ।
अँ
हेर्नु न एक एकला क्यामेराले सर र नजिकको डिस्टेन्स हेराइदिनुहोस् न।
यो खोले भयो होइन, अनि खाना दिने ठाउँ ती भएको, यता घाँस पानी भयो, व्यवस्थापन।
हजुर, यिनीहरू भयो।
पुत्काकै कथा गर्नु अब हामी है।
हजुर
अब पुत्काको मह बेचेर लाखौँ कमाउने चाहिँ हाम्रो चाहिँ देवकुमार कोइराईको घरमा छौँ यति बेला हामी। ठ्याक्कै हामी अझै पनि मलाई यो पुत्का नै यहाँनिर चाहिँ ल्याउन मन लागिरहेछ। यसको चाहिँ सनै जस्तो यो पुत्काको चाहिँ यो घर।
हजुर। यो यिनीहरूले चाहिँ कस्तो छ भने यो हेर्दाखेरि सानो जस्तो देखिन्छ नि, यति धेरै काम गर्छ नि, एक सेकेन्डमा लगभग लगभग यो डुँडको तपाईँको 10वटा 15वटा उठ्छ क्या यहाँबाट, एक सेकेन्ड बराबर।
ए यहाँबाट एक सेकेन्ड बराबर कति हजार चाहिँ पुत्काहरू हुन्छ एउटा घरमा?
एउटा घारमा लगभग लगभग 5देखि 10,000 15,000 होइन, धेरै हुन्छ।
ओहो हो हो, त्यति धेरै हुन्छ। अँ
यिनीहरूको एउटा रानी हुन्छ, ठ्याक्कै रानी चाहिँ कस्तो हुन्छ भने छिचिमिरा जस्तै हुन्छ क्या, ठ्याक्कै छिचिमिरा जस्तै हुन्छ।
अँ ए अँ, त्यो उड्छ कि उड्दैन देवकुमार चाहिँ?
त्यो उड्नुको लागि चाहिँ कस्तो हुँदो रहेछ नि, यिनीहरूले 15-22 दिनै नखानु पर्दो रहेछ क्या, किनभने पेट ठुलो हुन्छ, स्विमिङ गरेर उडेर जानुको लागि टाइम लाग्छ होइन।
अँ अँ ए अँ अँ अँ
त्यो टाइम लाग्ने भएपछि के गर्दो रहेछ भने यिनीहरू हतपत गृह त्याग गर्दैन,
ए अँ, भनेपछि घरबाट भागेर जाँदैन।
भागेर जाँदैन।
यो पुत्काहरू मौरी जस्तो छुट्टिएर समूहमा पनि जाने गरेको छ कहिले कहिले?
अब थाहा नै लगभग लगभग मौरी जस्तो ठुलो हुनु आवाज चाहिँ हुँदैन होइन, त्यसले गर्दा त्यस्तो थाहा चाहिँ मजाले हुँदैन।
हजुर हजुर। अँ
होइन, तर छुटिन्छ छुटिन्छ होला भन्ने लाग्छ, किनभने रानी हुँदो रहेछ होइन।
ए अँ
यिनीहरूको थोरै अब ठ्याक्कै अलिकति तालिम लिए अनुसार र बुझे अनुसार गरेँ ल मैले चाहिँ।
हुन्छ, ठिक छ।
कस्तो रहेछ नि, यिनीहरूको लगभग 5 किलोमिटर चरन क्षेत्र हुँदो रहेछ क्या।
5 किलोमिटरसम्म?
भनेको अब यो सेन्टर पोइन्ट भयो नि, अब पुत्का यहाँनिर भयो, अब यता 2 किलो 2.5 किलोमिटर यता जान्छ, चारैतिर 2.5-2 किलोमिटर जाँदो रहेछ होइन।
राम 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 राम। अँ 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 अँ
यो फेरि एकदम अर्ग्यानिक हो, त्यस्तो यसलाई खुवाएर केही हामीले हुँदैन के, यिनीहरूले अटोमेटिक जङ्गलबाट ल्याउने हो होइन।
अँ जङ्गलैबाट ल्याउँछ। अँ
अनि चरन चाहिँ यिनीहरूले त्यति पक्रेर हिँड्दो रहेछ होइन।
अँ
अनि राम्रो राम्रो छ क्या यो।
जङ्गलमा यसले चरीचरण 5 किलोमिटरसम्म जाने, अनि अब यसपछि यसले मह ल्याउने होइन।
हजुर हजुर
अनि यो खुदोहरू हुन्छ नि मौरीको जस्तो, त्यो त ल्याउँदैन होला?
हजुर। कुटहरू बोकेर सब कुट पनि बोकेर ल्याउँछ होइन।
ए कुटहरू ल्याउँछ?
यसको एउटा घैला जस्तो डोलो डोलोमा हालेको हुन्छ म चाहिँ होइन।
अच्छा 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 अच्छा। ए हे, त्यसलाई चाहिँ हामीले मह काट्दा चाहिँ के गर्नुपर्छ, कोट्याउनु पर्छ कि अथवा काट्ने?
अनि कोट्याउने हो होइन, अनि कोट्याउने निकाल्ने तुरुरु म तुरुरु तेल चुको जस्तो चुन्छ नि म त तपाईँको।
अच्छा अच्छा। अँ मह झार्ने। अहिले यो पुत्का चाहिँ हामी यहाँ पुत्काको डुँडकै छेउमा छौँ है।
हजुर हजुर हजुर
यो टुटी जस्तो छ नि, यो चाहिँ सनाई जस्तो, यो चाहिँ यसले के को बनाउँदो रहेछ लगभग?
हजुर हजुर। यो खोइ के को ल्याउँछ ल्याउँछ होइन, हामीलाई त थाहै नै हुँदैन।
अँ अँ
अब उनीहरूले आफै ल्याउने हो, हामीले त मात्रै अब यसो चुडाउँदा हेर्ने च्याप च्याप हुन्छ, अब डढाउँदाखेरि डढ्छ होइन, त्यति हो।
अँ त्यति हो।
त्यतिमा गन्ध आउँछ।
यसको गन्ध पनि आउँछ?
अब यो तपाईँलाई अहिले गन्ध सुँघाउँला होइन एकछिनमा चुडाएर, अब प्रोग्राममै सुँघाउनु पर्छ भने अब यो चाहिँ कस्तो छ भने नि यसको चाहिँ अब वाकवाकी लाग्दाखेरि भुँडी दुख्यो, टाउको रिङ्गाटो लाग्यो, त्यस्तोहरूले यो चाहिँ किनेर लानुहुन्छ क्या प्रायः
अँ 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 ए हे हे, बिरामीहरूले जसलाई चाहिँ त्यो से जागित्र लाग्यो भन्छ नि होइन?
बिरामीहरूले। अनि सेजाइद्र अब गाउँघरमा दुम्सीको काँडाहरू सुँघ्ने चलन छ, थाङ्ना डढाएर सुँघ्ने चलन छ नि पहिलेको।
अँ
अब त्यो चलिआएको जाति हुन्छ, जे सम्झे विश्वास गरेको जाति हुँदो रहेछ नि त, त्यही हिसाबमा जाने हो क्या यो चाहिँ।
प्रति केजी कसरी बेच्नुहुन्छ पुत्काको मह?
मैले अहिले 50,000 रुपियाँ केजी बेच्दैछु, एक केजीलाई 50,000 पैसा।
एक केजीलाई 50,000 नेपाली चाहिँ पैसा। राम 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 राम। कति केजी निकाल्नुहुन्छ 10वटा डुडबाट पुत्काको मह?
म वार्षिक लगभग लगभग 5 किलो चाहिँ निकाल्छु।
5 किलो।
हजुर
5 5 25, 2,50,000 कि कतिको भयो?
हजुर, त्यस्तै हुन्छ होला।
5 केजीको 2,50,000 कमाउनुहुन्छ।
हजुर।
यसलाई के के छ त अब यो यसलाई चाहिँ चारोहरू दिनुपर्छ कि अथवा जङ्गलमै जान्छ कि चर्न के छ?
यिनीहरू चाहिँ जङ्गलमै जान्छ प्रायः, जङ्गलकै जडीबुटी ल्याउने हो होइन।
अँ
अब जडीबुटीमा कस्तो कस्तो ल्याउँछ भने गाँजा घर छेउमा राख्ने गाँजामा पनि बस्छ, गाँजाको रस पनि ल्याउने हो यिनीहरूले होइन।
ए गाँजाको रस पनि ल्याउँछ? अँ अँ अँ
अनि पालुङ्गो भन्ने हामी तरकारी खान्छ नि, हो यस्तोतिर पनि बसेको हुन्छ, सानो सानो कुरामा बस्छ।
अँ पालुङ्गो।
अब ठ्याक्कै त्यो पुगेको धेरै ढुँड भएर मात्रै मैले यहाँ यहाँ बस्दो रहेछ भनेर रिसर्च गरेको। म पनि यो खेती गरेको त लगभग लगभग 10 वर्ष भयो, 70 सालबाट पुत्का ल्याउनु चाहिँ ल्याएको गर्नु थालेको होइन।
ए हे, अच्छा अच्छा अच्छा।
अब ट्रेनिङ गरेको पोहोरको साल म
ट्रेनिङमा चाहिँ के के ज्ञान प्राप्त गर्नुभयो, कसरी पाल्नु पर्दो रहेछ?
ट्रेनिङमा चाहिँ घार छुट्याउने भयो होइन, अनि कसरी यसको कुन टाइममा श्रमिङ हुने टाइम चिन्नु पर्यो होइन, त्यही अब काट्ने तरिका त त्यही नै हो होइन।
ए अँ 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 अँ
अनि यसलाई अहिलेको नयाँ घारमा यो मादाले ढुँडबाट अरूले हामीले चारपाटे घार मौरीको जस्तै बक्सा बनाएर पनि सार्न सकिन्छ यसमा होइन, त्यसरी नै सार्दैछौँ भनौँ न।
ए ए ए ए ए अहिले चाहिँ भनेपछि रानीहरू छुट्याउनु पनि सकिन्छ यसको?
अहिले चाहिँ रानी कोषहरू हुन्छ, रानी कोष चिन्ने हो अनि छुटाउने हो, त्यसरी नै गर्दैछौँ।
ए अँ अँ अच्छा अच्छा। रानीको एउटा रानी यता अर्को घरमा ल्याएपछि पुत्काहरू त्यतै आउँछ कि के छ?
त्यो दुईतिर बराबर बाँडेपछि मजाले उनीहरू काम गर्छ क्या, दुईतिर काम गर्छ, सजिलो छ यसको बाटो जस्तो गर्दैन।
अँ ए भनेपछि उनीहरू झगडा गर्दैन मौरी जस्तो? जस्तो मौरीले चाहिँ राना पछ्याउने समूह एउटा हुन्छ, अर्को राना समूहको मौरीहरू अर्को हुन्छ होइन।
हजुर हजुर,
भनेपछि पुत्कालाई चाहिँ त्यो समूह समूह केही चाहिएन, आधा आधा बनाइदिँदा, आधा दुई समूहमा राख्दा काम गरिगयो, घार छुट्टी गयो।
काम गरिहाल्छ घार छुटीको। फेरि यसको कस्तो छ भने मह हतपत पाइँदैन क्या, अगाडि लगभग 6-7 महिना अगाडि नै अर्डर गरिसकेको हुन्छ, पुऱ्याउनु सकिँदैन क्या।
ए ए भनेपछि तपाईँलाई कतिको अर्डर आउँछ बजारमा
मैले बजारमा पुऱ्याउनु सकेको छुइनँ मैले अहिलेसम्म।
अहिलेसम्म?
ल यो चाहिँ प्राय अलिकति मुटु रोगी होइन, क्यान्सर पीडित होइन, पाइल्स भएको पनि जाति बनाउँछ, जाति हुन्छ, खाने पनि दल्ने पनि, तर सुरु सुरु अवस्थाको होइन।
कस्तो कस्तो मान्छेले लान्छ यो? अँ अँ ए अँ अँ पाइल्स पनि जाति हुन्छ? खाने कि उँधो दल्ने त्यो पाइल्समा औषध? पाइल्स भएकोमा दल्ने पनि। अँ अँ
अनि मुटु दुख्नेहरूलाई म जाति हुन्छ।
यसको मह खायो भने जाति हुन्छ। अच्छा अच्छा अच्छा।
अनि लगभग लगभग अब यो मह तपाईँहरूलाई चाहिन्छ भने होइन, मेरो नम्बर पनि छोडिदिन्छु होइन, 9817944411।
भनिदिनु न ठ्याक्कै। अँ
अनि फेसबुकमा चाहिँ देवकुमार कोयुराई भनेर सर्च गर्नु भने मलाई पाइहाल्नु, पाउनुहुन्छ, सहज तरिकाले पाउन सक्नुहुन्छ।
ठ्याक्कै सकिन्छ। ठ्याक्कै देवकुमारजी, आज हामी तपाईँको यो चाहिँ प्रति केजी 50,000 रुपियाँ पर्ने चाहिँ यो के अरे पुतकाको महको कथा गरिरहेका छौँ।
हजुर हजुर
यो तपाईँको कथा लाँदैछौँ, यो चाहिँ ऐतिहासिक इतिहास बन्न सक्छ।
हजुर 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 हजुर।
तपाईँ हामी यो पृथ्वीमा नरहे हाम्रो शाखा सन्तानले हेर्न सक्छ, करोडौँ वर्ष पछाडि होइन, लाखौँ वर्ष पछाडि हेर्न सक्छ, यसको रिसर्च हुन्छ। ठ्याक्कै यो पुतकाको चाहिँ निस्किने समय कति समय हो, यो कति बेला निक्लिन्छ चरीचरणको लागि?
अब जाडो महिनामा भन्नुहुन्छ भने चिसो यस्तो दिन बिग्रेकोमा 8 बजीदेखि उता मात्रै चर्ने यिनीहरू होइन।
ए
अब अलिकति अनि 4 बजीदेखि यिनीहरू चल्नै बन्द गर्छ लगभग फेरि
फेरि भनेपछि दिउँसोको 4 बजीदेखि।
दिउँसोकै 4 बजीदेखि। अब उनीहरूलाई सहज भयो, गर्मी भयो, मौसम यहाँनिर लगभग अहिले 30 डिग्री बिहानै पुग्यो, 30 अब 30 जति बिहानको घाममा पनि पुग्छ नि त, तापक्रममा पुग्छ नि त।
तापक्रम।
त्यो टाइममा घाम झुल्किने साथदेखि पनि हिँड्छ क्या, बिहानैदेखि पनि चर्न जाने हो।
ए बिहानैदेखि पनि चर्न जान्छ। मैले यतै ल्याइदिएको देवकुमारजीलाई, आज उहाँको कथा लाँदैछौँ।
हजुर हजुर।
दर्शक पनि हामी सँगै रहनु होला। र अब यो एउटा चाहिँ यसले मैन जस्तो टुटी बनाएको छ, यसको प्रति तोला कति पो पर्छ भन्दै थियो अघि?
अहिले 200 रुपियाँ तोला बेच्दैछु म टुटी नै घरैबाट जोखेर दिनु पऱ्यो, पुऱ्याउन सकिँदैन।
तोलाको घरैबाट जोखेरै दिनु पर्यो। एक तोलामा कति ग्राम चढ्छ?
एक तोला भने अब ढक्की हुँदैन, ढक्की पैसा एकको ढक्की
ग्राम त हुँदैन नि, एक ग्रामको त कति हुन्छ? 10 ग्रामको एक तोला होला होइन?
खोइ कति होला, त्यस्तै होला, त्यस्तै कस्तो छ।
अच्छा,
अनि त्यसरी नै दिने हो होइन, तोला सिस्टमले लानुहुन्छ।
तोला सिस्टमले लानुहुन्छ।
फेरि यसको धेरै आउँदैन क्या, 3टा 4टा डुड, 4टा 5वटा डुडको भेला पार्दा पनि एक तोला पुऱ्याउनु गाह्रो पर्छ, गाह्रो छ।
गाह्रो रहेछ है। भनेपछि कति लामो समय यसले टुटी निकाल्छ यो पुत्काले चाहिँ?
यहाँनिर नेपालमा दुईवटा जातिको भन्दै भनेको छ।
यो कुन जातको पर्यो?
यो मैले ठ्याक्कै अहिले त्यो जात आएन क्या मलाई, तर मैले चाहिँ कसरी जात छुट्याउँछु भने नि, एउटा यो टुटी सिधा खालको टुटी छ, यो र पल्लो छेउको जात एउटै हो।
ए
ऊ यो टुटी बाङ्गो सलल झार्ने खालको टुटी छ।
त्यो अर्को बाङ्गो खालको चाहिँ?
त्यो दुईवटा जातको चाहिँ मैले अहिलेसम्म नेपालमा दुई जातिको चाहिँ भन्ने लागिरहेछ होइन, दुई जातको पुत्का होइन।
ए दुई जातको पुत्का।
अनि त्यसले गर्दाखेरि यो चाहिँ राम्रो छ क्या। यसमा फेरि कति छ भने दबाईहरू खेलाउनु पाइएन घरमा एक।
ए औषधिहरू झिँगा मर्ने, उडुस मार्ने केही राख्नु भएन,
अब मैले झिँगा मुडुस पनि केही राख्नु पर्ने, अब यो बिग्रिहाल्छ त, गन्ध नै ल्याउनु भएन,
गन्ध नै ल्याउनु भएन, भनेपछि औषधि चाहिँ टाढै राख्नु पर्यो, पुरै अर्ग्यानिक बनाउनु पर्यो,
औषधि टाढै राख्नु, अर्ग्यानिक बनाउनु पऱ्यो। अनि यो राख्दाखेरि भनेको अब वैज्ञानिकहरूले पनि भन्छ मौरी र पुत्का भएन भने मान्छे मानव जाति नै यो पृथ्वीमा रहँदैन, नष्ट हुन्छ।
नष्ट हुन्छ भन्दैछ होइन?
अब कतिले पुराणतिर के भन्दै भन्छ मौरीको मह बेच्नु पाप हो, झिँगाको परिश्रम, त्यस्तोमा चाहिँ लाग्नु हुँदैन क्या व्यवसाय गर्ने मान्छे। पुराण
धार्मिक शास्त्र अनुसार लाग्नु भएन व्यवसाय गर्ने मान्छे भन्ने कुरा हो।
भएन व्यवसायलाई गर्ने। पुराण पढेर सुनाउने भन्ने मान्छेले नै लगभग 500 देखि 600 जना भुलाइरहेको हुन्छ मान्छे। त्यो चाहिँ पाप भयो कि भएन भन्नु त, त्यो चाहिँ पाप भयो नि त होइन।
धार्मिक आस्था अनुसार।
धार्मिक अवस्था अनुसार त्यो 400-500 जना मान्छेलाई भुलाउनु त पाप हो नि त। उसको 200ले गर्दा पनि 400-500 जनाको रोज त माथि पुग्छ त होइन।
भनेपछि केही त्यस्ता धार्मिक आस्था बोकेका चाहिँ पुजारीहरूले चाहिँ त्यो कथा पनि ल्याउनुहुन्छ।
धार्मिक आस्थाहरू त्यो कथा पनि ल्याउनुहुन्छ, त्यस्तो कथातिर लाग्नु भएन।
ए
हामीले युवा हो, गर्नुपर्छ, ठिक्क उमेरमै गर्नु नै राम्रो हो रहेछ होइन भन्ने कुरा मेरो छ।
भन्ने कुरा चाहिँ देवकुमारजीको कथा हामी लाँदैछौँ। दर्शक पनि हामी सँगै रहनु होला। यति बेला हामी देवकुमार कोयु राईको चाहिँ यो चाहिँ पुत्का फार्ममा आएका छौँ।
हजुर
करिब देवकुमार राईले चाहिँ 10वटा पुत्काको घार राख्नु भएको रहेछ, पाल्नु भएको रहेछ।
हजुर
प्रति केजी चाहिँ उहाँले 50,000 रुपियाँको दरले चाहिँ बेचिराख्नु भएको छ स्थानीय बजारमा।
हजुर हजुर।
गरिबहरूले त खान नसक्ने रहेछ यो पुत्काको मह त।
यो त कस्तो छ भने नि, 1000 रुपियाँको माग्छ, एमएलबाट सुईले नापेर दिने हो, 60 रुपियाँ एमएलले दिने हो।
ए
अब 60 रुपियाँ एक एमएलको।
एमएलको 60, एक एमएलको। राम राम राम।
अनि अब एमएलले बेच्दा चाहिँ 60,000 पर्छ, तर केजी लानेलाई सहुलत। अब लगभग नेपालमा त थोरै हो, मैले बाहिर नै पठाउने हो क्या।
कुन देश जान्छ यो?
यो अमेरिका जान्छ, अस्ट्रेलिया जान्छ होइन, कोरियर गरेर उताबाट भन्ने। अनि हाम्रो लगभग यहाँनिर 50-60 घार जति छ, अनि सबै सङ्कलन मै गरेर अनि पठाइदिने हो कि।
इन्डियामा चाहिँ जान्छ कि जाँदैन?
इन्डिया पनि, इन्डियामा चाहिँ त्यस्तो गएको छैन, अरू अरू देशमा चाहिँ राम्रो राम्रो ठाउँमा चाहिँ राम्रो गरी बेच्छ।
राम्रो गरी बिक्छ। जस्तै यसलाई झिँगाहरूबाट अरू टाटे बछिउहरूबाट ठुलो ठुलो ठुल्ठुलो किरा फट्याङ्ग्राबाट बचाउन कतिको सहज हुन्छ? बाँच्छ बाँच्दैन टाटे बछिउबाट?
यसलाई टाटे बछ्यौँलाई त टाटे बछ्यौँ मौरी आयो भने यसले खुत्रुकै झारिहाल्छ। किन झार्छ भने यो सानो हुन्छ, पखेटा कुरुकुरु काट्दैपछि भुइँमा झारिहाल्छ।
ए
यसलाई बचाउनु पर्ने भनेको एउटा धुवाँबाट र दबाईबाट अनि काँडै मिलायो भने केही नै हुँदैन। यो मैले 10 वर्षदेखि ढुँड राखिरहेको छु होइन, सिङ्खाले नै काट्छु म चाहिँ होइन।
ए काट्दा चाहिँ सिन्काले काट्ने कि के छ यसको?
अब सिङ्खाले काटेर ठाउँहरू ठुलो बनाइदिन्छु, भित्र एरियाहरू काट्दै पछि चेक गर्नु पर्यो। अब दिनमा म 15 मिनट चाहिँ सबैलाई हेर्छु क्या, किनभने यो माउ कस्तो चल्दैछ, अब यहाँ कमिलाले कतिको एट्याक गर्दैछ, यहाँ लिसोहरू राख्दै लिसो राखेको छु, लिसोले केही असर गर्दैन रहेछ यसले।
ए लिसो राखिदिनु भएको छ। लिसोले चाहिँ यसलाई केही असर गरेन? अच्छा, मह छ पुत्काको तपाईँसँग, ल्याउनुहोस् न टेस्ट गरौँ।
छ।
एकछिन है देवकुमारजी, के म यता जानु त प्लेट ल्याउँ होला, यतै तपाईँ यहीँ, तपाईँलाई मैले उचालेँ।
हुन्छ
सानो भाइ प्लेट ल्याइदिनु न हामीलाई ल।
प्लेट र चम्ची पनि ल्याउनु।
मैले दर्शक पनि यति बेला चाहिँ अब यो पुतकाको मह पनि म अर्ग्यानिक पुतकाको मह छ देवकुमार कोयुराईको घरमा। देवकुमारजीलाई मैले नजिकै ल्याएर डोरीसम्म म उता क्यामेरालाई अलिकति ब्याकअप गर्छु है। ओके, हामी यो पुतकाको मह पनि टेस्ट गर्छौँ, कस्तो चाहिँ हुँदो रहेछ। प्रति केजी चाहिँ 50,000 रुपियाँको दरले चाहिँ बिक्ने पुतकाको मह यो हामी टेस्ट गर्छौँ। पुतकाको मह उहाँले काट्नु भएको छ र देश विदेशबाट हेरिराख्नु भएको छ भने चाहिँ देवकुमार कोयुराईलाई सम्पर्क गर्नुहोला। प्रति केजी 50,000 रुपियाँको दरले चाहिँ पुतका चाहिँ तपाईँले चाहिँ पुतकाको मह चाहिँ किनेर उहाँबाट किनेर खान सक्नुहुन्छ। यो माथि माथि यो अलिकति यो चाहिँ होइन चोपहरू जस्तो छ नि, यो चाहिँ उसैले ल्याएको हो।
हजुर उसैले ल्याएको हो।
ए भनेपछि अब हामी यसलाई टेस्ट पनि गरौँ।
हुन्छ,
टेस्ट गर्दा त पैसा लाग्छ लाग्दैन?
लाग्दैन तपाईँलाई, यो फ्री हो।
यो चाहिँ बिरो लिम्बूलाई चाहिँ फ्री भयो है।
हजुर हजुर, होइन मसँग काट्नु आउने कस्तो हुनुहुन्छ भने नि मैले काट्दाखेरि होइन, अब यहाँ म चाहिँ कसरी बेच्छु भने त्यो डराउनु पर्दैन क्या, मसँग पर्दैन, मैले चढाइवरी राखेको होइन, लाइफ काटेर।
ए चढाउनु पर्छ यसलाई? ए हो, चढाएर राख्नुभयो।
अब तपाईँ नै आउनु, तपाईँले कति काटेर लानुहुने, कति केजी लानुहुने, तपाईँकै आँखा अगाडि काटेर दिने हो मैले यो चाहिँ।
ए यो चाहिँ मैले टेस्ट गरेँ ल।
हुन्छ लिनु न, कस्तो हुन्छ अनि भन्नु होला।
दर्शकबिन, अब चाहिँ हामी प्रति केजी 50,000 रुपियाँ किलोको दरले चाहिँ बिक्ने पुतकाको मह म टेस्ट गर्छु। अहिले म देवकुमार कोइराईको चाहिँ पुतकाको चाहिँ फार्ममा छु, उहाँको घरमा छु, इलामको माई नगरपालिका वार्ड नम्बर 5 हाङ्गिममा छु। अब म यो पुतकाको मह टेस्ट गर्छु। अत्यधिक बाक्लो छ त यो त।
बाक्लो यो धेरै वर्षको अलिक पुरानो मह हो कि रहेछ क्या। अनि कस्तो हुन्छ भने कुनै कुनै रुखको चाहिँ कसरी भने जङ्गलमा भेटेको धेरै अगाडिदेखिको स्टोर गरेर राखिरहेको हुन्छ क्या उनीहरूले, त्यो मह पाइयो भने चाहिँ बाकुलो हुन्छ क्या। अब यसलाई टेस्ट गर्ने तरिका ल, यसलाई टेस्ट गर्ने तरिका तपाईँहरू ओरिजिनल या डुप्ली छुट्याउने तरिका चाहिँ के छ भने नि, सबैभन्दा सहज भने एउटा कागज, पातला खालको कागज लिनुहोस् होइन, पातलो खालको कागजमा थप्प एक थप्प मह चुहाउनुहोस्, मुनिपट्टि छिर्दै छिर्दैन क्या ओरिजिनल महको चाहिँ।
ल कसो गरौँ? अनि हो त्यो पनि हामी टेस्ट गरौँ ल अहिले।
अनि अर्को कुरो के छ भने अनि सिसाको गिलासमा पानी हाल्नुहोस् अनि सट्ट एक दुई थप्पा चुहाउँदा तल गएर बस्छ बस्दैन, त्यो तरिकाले चाहिँ टेस्ट गर्न सक्नुहुन्छ।
जस्तो मैले
अब घरैको यो घरको विधि भनौँ न होइन, पहिलेको विधि, अब झुकिने नझुकिने मिसकट के छ छैन। अब म त अब पाप लाग्छ मैले त त्यसो गरेँ भने त होइन, किन भन्नु न, त्यत्रो महँगो लिनु, म त लाइफ दिने हो नि, लाइफ काट्नुहुन्छ, उहाँहरू हेर्नु आउनुहुन्छ मसँग।
भनेपछि
लगभग अहिले 10 जना चाहिँ कस्टमर, 10 देखि 12 जना कस्टमरहरू हुनुहुन्छ होइन, उहाँहरू मलाई नै अब उहाँहरू आउनुहुन्छ, ल आउनु तपाईँलाई लाइफ काटेर दिन्छु, आधी किलो 2 किलो त्यसरी उठाइदिनुहुन्छ क्या उहाँहरू आएर।
तपाईँको पुतकाको मह लाने। यो बाकुलो बाकुलो हुँदो रहेछ, जिब्रै बाकुलो बनाइदिँदो रहेछ होइन
बाकुलो बनाउँछ। तपाईँलाई आज लगभग यहाँबाट घर गएको थाहा हुँदैन, त्यस्तो हल्का जिउ हुन्छ क्या।
नि यसले। ठ्याक्कै मैले देवकुमारजीलाई अलिकति नजिकै ल्याएँ। जस्तो हामीले यो पुतकाको चाहिँ यो एउटा सानो एउटा घार छ, यो चाहिँ पस्ने ठाउँ, यसको सुरुङ मार्ग भनौँ न, प्रवेशद्वार छ।
हुन्छ, हजुर हजुर हजुर, प्रवेशद्वार, हजुर
अहिले चाहिँ लगभग यहाँनिर चाहिँ 100 हाराहारीमा पुतकाहरू ओहोरदोहोर गरिराखेको अवस्था निक्लिराखेको र बाहिर जाने क्रम भइरहेको, आउने जाने काम भइरहेको देखिन्छ।
हजुर हजुर।
यसले यो मौरीले जस्तो खिलहरू गाड्छ, मौरी जस्तो चिल्दैन।
यसले टोक्दैन, चिल्दैन, हल्का हल्का किरिक्का टोके जस्तो गर्छ।
अच्छा,
यसले कपालहरू काट्दाखेरि चाहिँ घरिघरि चाहिँ टोकेको, अब कपालहरू चाहिँ एउटा एउटा छिनाउने हो, अनि यो
ए भनेपछि मान्छेको टाउकोमा गएर कपाल यसले काटिदिन्छ।
एउटा एउटा काट्छ, त्यो सबै काट्दैन, अनि परेलाहरू अलिअलि काटेको चाहिँ देखिन्छ होइन, सानो सानो कुरा। अनि मौरीहरू यसको बाटोमा आएर हिँडिराख्यो भने नि मौरीहरू काराकुरुक भुइँमा झारिदिन्छ सबै, मार्नु त मार्दैन, पखेटा काट्दैछ उड्ने चान्स हुँदैन, काटिदिइहाल्छ।
सबै मारिदिन्छ। ए पखेटा चाहिँ यसले काटिदिनै हाल्छ।
अनि त्यो भएर साह्रै अब यसलाई चाहिँ अहिलेसम्म म चाहिँ के भन्छु भने दिखे अब चिमेले दुःख दिन्छ मौरीलाई, यसलाई चाहिँ चिमेले अहिलेसम्म दुःख दिएको देखिएको छैन होइन, चिमे चराले मलसाप्राहरूले पनि यसलाई त्यस्तो हात हाल्नु सक्दैन।
ए चिम्बे चराले, मनसाप्रोहरूले। अच्छा अच्छा अच्छा।
अनि के छ भने अर्को कुरा, अनि हाम्रो ठाउँमा लगभग यो समुद्र सतहको 500 देखि 800 सम्मको सबैभन्दा यहाँ चाहिँ गौरव मान्नुपर्ने चरा चाहिँ एउटा छ क्या, यो पुतकाल एउटा लाँचे भन्छ नि, त्यो लाँचेले दुलो बनाइदिन्छ, मजाको बनाइदिन्छ।
के चरा छ? ए
त्यस्तो ठाउँहरूमा चाहिँ लाँचेको दुलोहरूले खोलेको ठाउँमा चाहिँ यो प्रायः बस्ने हो क्या, दुलो पार ऊ बस्ने हो त्यस्तो ठाउँतिर।
ए लाचेले दुलो पारेको ठाउँमा ऊ बस्छ।
अनि अब यो ठाउँमा मेरो भिडियो यत्रो हेर्दै हुनुहुन्छ नि त होइन, उहाँको पनि समय बर्बाद नहोस्, केही भिडियो हेरेपछि उहाँलाई पनि होइन के भन्छु भने लगभग रुखहरू कुन कुन रुखमा पाइन्छ जस्तो जिज्ञासा लाग्छ होला क्या, जिज्ञासा कस्तो कस्तो ठाउँमा पाइन्छ होइन, कहाँ पाइन्छ।
के भन्न चाहनुहुन्छ? ए अँ हो त, कुन कुन रुखमा बस्छ यो साँच्चै? कुन रुखमा बस्छ, कहाँ पाइन्छ?
यो चाहिँ समुद्र सतहको 500 देखि 800 1000 मिटरको तपाईँहरू जो जो हुनुहुन्छ नि त्यो जति सबै तपाईँहरू भाग्यमानी हो क्या हामी।
अच्छा अच्छा। ओहो।
अब त्यस्तो ठाउँमा चाहिँ यो पाइन्छ। अनि रुखहरू भनेको लगभग कटुसको रुख भयो, अनि सखुवा जातमा पनि पाइन्छ, सखुवा जातमा पाइन्छ, अनि चिलाउनेमा पाइएन, कटुसमा पाइयो, कुटमेरोमा पाइयो, अनि मैनाको रुखतिर पाइयो होइन।
अच्छा, सखुवा जातमा बस्छ बस्दैन? अच्छा अच्छा। चिलाउने उदी? अच्छा अच्छा अच्छा। बस चिसो चिसो रुखमा पाइँदो रहेछ होइन त?
चिसो भन्दा पनि यिनीहरूलाई कस्तो भने सहज यही रुखमा बस्छ भने चाहिँ यसको ग्यारेन्टी भएन होइन। अब यिनीहरूलाई जहाँ पाएक पर्छ त्यहाँनिर बस्ने हो क्या यिनीहरू चाहिँ। यिनीहरूलाई कहाँ अब श्रमिङ हुने बेलामा कस्तो दुलो भेट्छ उनीहरू ठ्याक्कै त्यहीँनिर गएर बस्दिहाल्ने हो।
ए
यसको श्रमिङ टाइम भने चाहिँ फागुनदेखि वैशाखसम्म हुँदो रहेछ क्या।
फागुनदेखि वैशाखसम्म उसले मह भेला गर्ने।
वैशाख म होइन यो गृह त्याग गरेर रानी बनाएर जाने ठाउँ क्या, छुटेर जाने, त्यसरी जाँदो रहेछ।
ए छुट्टिएर जाने। ओहो हो।
अनि अब तपाईँहरूलाई अब पुत्का यो समुद्र सतहको यो हाइटमा हुनुहुन्छ, अब तपाईँको गोठाला गर्दाखेरि बारीमा काम गर्दा आउँछ भने त्यो 1-1.5 किलोमिटर वरिपरि पनि हुन्छ होइन, नजिकै हुन्छ नि त।
ओहो हो।
यो 4 मिटर नजिकै अब हात घारहरू हुन्छ, जङ्गलमा हुन्छ।
ए गोठाला गर्दा पुत्काहरू चर्न आयो भने 1-1.5 किलोमिटर नजिकै उसको घारहरू हुन्छ, जङ्गलमै हुन्छ।
अनि आइडियाहरू त्यस्तो चाहियो भने मलाई फोन गर्न सक्नुहुन्छ होइन। नम्बर त अघि पनि भनेको छु मैले, फेरि पनि अब काटेर कति त हेर्नुहुन्छ होला नि त, फेरि पनि नम्बर दिएँ 9817 94 44 11 होइन। फेसबुकमा फ्रेन्ड गर्नु चाहनुहुन्छ भने देवकुमार कोयु राई छ, सर्च गर्नु भने मलाई भेटिहाल्नुहुन्छ होइन। त्यही नै भने हुन्छ।
देवकुमारजी, लगभग कार्यक्रमको अन्तिममा छौँ। जस्तो यसको उचाइ चाहिँ कति, रुखको जस्तो लाचे चराले दुलो पारेको रुखको उचाइ चाहिँ कति मिटर माथिसम्मको रुखको पुवालमा यो बस्छ, घारमा बस्छ?
यो चाहिँ कस्तो छ भने नि, फेदमा पनि बस्न सक्छ, टुप्पामा पनि बस्न सक्छ। ल अब उनीहरूलाई जहाँ दुलो सहज भयो नि, यिनीहरूले दुलो खोल्न सक्दैन, उनीहरू अटोमेटिक उनीहरूलाई दुलो भेटेर भित्र उनीहरू बस्ने एरिया कम्पाउन्ड पुग्यो भने उनीहरू बसिहाल्ने हो क्या।
ए रुखको टुप्पैमा पनि बस्न सक्छ? अच्छा अच्छा। अहिले चाहिँ पुत्का चाहिँ चर्न गइरहेको दृश्य पनि छ। म यो पनि तपाईँलाई नै लगेर म देखाउँदैछु।
हजुर
जस्तो यो अहिले ओहोरदोहोर ओहोरदोहोर गरिरहेको छ नि पुत्काहरू, यहाँ अब यो चरीचरणमा यो जाँदैछ होइन।
हजुर हजुर जाँदैछ।
अलिकति धेरै भन्केको चाहिँ त्यहाँ रहेछ, हामी जाउँ न त्यहाँ।
यो यहाँनिर हेर्नु न, अब लगभग यो चाहिँ हामीले के भयो भन्नु न, अहिले त्यहाँ छेउमा हामी बस्थ्यौँ नि त, त्यसले निस्केन।
त्यो भएर निस्केन।
अब यहाँनिर हेर्नुभयो भने, यहाँनिर हेर्नु न, यहाँनिर नजिक ल्याउँदा यिनीहरूले यहाँनिर यसले खुट्टामा बोकेर सेतो सेतो लिएको, ओहो सेतो सेतो यहाँतिर लिइरहेछ नि होइन।
ओहो हो। ए हे। त्यो कुट हो।
यो कुट भयो, कुट यिनीहरूलाई भित्र मह हाल्ने भाँडाहरू सबै नै प्रायः यिनीहरूले बोकेर ल्याउने हो कि खुट्टामा। हेर्नु न, एक सेकेन्डमा आज घाम लागेको छैन, नत्र यहाँनिर 10वटा छन् उड्छ क्या, सेकेन्ड हेरेर बस्नु त्यत्रो त्यत्रो त्यति धेरै उड्छ।
त्यति धेरै उड्छ पुत्का। यो मसिनो झिँगा जस्तो देखिन्छ होइन?
झिँगा, यो त झिँगा नै हो होइन, झिँगा झिँगै प्रजाति, यो मौरी पुत्का एउटै प्रजातिमा पर्दो रहेछ होइन।
झिँगा प्रजातिको एउटा चाहिँ।
यो चाहिँ लगभग लगभग लोप भइसकेको हो क्या। पहिले चाहिँ बुढोहरूले गोठाला गर्दै दिनौँ काटेर खाएको भन्छ, अहिले चाहिँ लगभग लगभग भेटिँदैन होइन, कमी कमी मात्रामा मात्रै भेटिन्छ क्या यसलाई,
अहिले त यसको अहिले भन्किरहेको छ। यो चारो ल्याएको अथवा म ल्याएको अथवा के ल्याएको यसले यति कुरा?
भन्किरहेछ। यिनीहरूले सबै कुरा ल्याउने हो। फेरि यिनीहरूको के छ भने नि, भर्खरै जन्मेकोहरू हुन्छ नि, भर्खरै जन्मेकोहरू यो गेटमा बस्ने हो होइन।
ए अँ
अनि अब चर्नु सक्षम भएकोहरू मात्रै जान्छ। अनि गेट वरिपरि 15 दिन 16 दिनसम्म चाहिँ यो गेट रुङ्छ यिनीहरूले होइन, त्यहाँबाट बिस्तारै बानी हुँदै चरन क्षेत्रमा जान्छ।
ए
यिनीहरूको एउटा रानीको आयु चाहिँ 5 वर्ष भनेको छ, एउटा रानीको आयु होइन।
एउटा रानीको आयो। ओहो हो।
अनि फेरि कस्तो पनि छ भने यिनीहरू पनि मिटिङ बस्छ क्या, एउटै डुडको भाले र एउटै डुडको पोथी भयो भने नि यिनीहरूको पनि त्यस्तो राम्रो घार सक्सेस नहुँदो रहेछ क्या।
ए अँ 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 ए अँ
मेरोमा चाहिँ धेरै घार छ, अनि वल्लो घार पल्लो घार मिटिङ हुँदाखेरि हार्न त पर्दैन, त्यो भएर राम्रो हुँदो रहेछ।
अँ
एक घार मात्रै कसै कसैले भएको किन मेरो फर्स्ट आएन भन्छ नि, यिनीहरू सहवासको लागि टाढो जानु पऱ्यो।
ए
यिनीहरूको फेरि कस्तोमा हुँदो रहेछ भने आकाशको बिचमा हुँदो रहेछ कि, तिनीहरूभित्र फ्लाइट मिटिङ नहुँदो रहेछ कि। यिनीहरूको
ए भनेपछि यिनीहरूले चाहिँ त्यो सहवास गर्दा चाहिँ कस्तो उडेकै समयमा गर्दो रहेछ?
सहवास गर्दा चाहिँ उडेको समयमा गऱ्यो, अनि भालेहरू चाहिँ ठाउँको ठाउँ जान्छ, मरिहाल्छ।
मरिहाल्छ। ओहो हो।
अनि प्रायः भालेहरू अलिकति यहाँ भाले कालो हुन्छ होइन, भाले जति, अनि यो कर्मी जति पहेँलो पहेँलो हुँदो रहेछ क्या कर्मी मौरी चाहिँ।
ए कर्मी मौरी चाहिँ, पोथी मौरी चाहिँ कस्तो हुन्छ यसको? पोथी पुत्का कस्तो हुन्छ यसको चाहिँ?
पोथी यसको ठ्याक्कै छिचिमिरा जस्तै ठ्याक्कै हुँदो रहेछ।
छिचिमिरा जस्तै हुन्छ।
अब मौरीको पनि सर एकलट देखाउँ, लु आउनु न।
ए अँ अँ देखाउ न मौरी पनि हेरौँ न एकताल ल, कता छ हाम्रो मौरी चाहिँ?
ल मौरी यहाँनिर छ होइन।
अँ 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 ए परतिर राख्नु भएको छ होइन?
हजुर, यो चाहिँ मैले वैशाखबाट पाल्नु स्टार्ट गरेको होइन।
अँ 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 अँ
अहिले चाहिँ लगभग वैशाखमा मैले एक घार मात्रै राखेँ। आज रिक्सली छ होला जस्तो लागिरहेछ होइन, हेरौँ न त के भएको छ।
हुन्छ हुँदैन? छुँदा त यो जाँदैन नि कतै?
छुँदै त जाँदैन कि,
काट्नु भएन होइन?
काट्नु भएन। अब यो एउटा मात्रै घार थियो मेरो चाहिँ होइन, वैशाख पोहोर वैशाखबाट ट्रायलको लागि म चाहिँ यो चाहिँ मौरी चाहिँ ट्रायलको लागि गर्दैछु क्या।
अच्छा।
यो घार मात्रै एउटा थियो, अनि यो घारबाट छुट्याएर अस्ति कार्तिकमा छुट्याएँ, अनि तिनवटा बनाएको छु। अब यो घार पनि छुट्याउने बेला भएको छ होइन।
एकताल हेरौँ न यसको चाहिँ के हुँदो रहेछ बस्दा चाहिँ यो मौरी भनेपछि यसले चाहिँ जङ्गलकै मह ल्याएर आउँछ।
यसले जङ्गलकै मह ल्याउने हो होइन, अनि स्टेप बाई स्टेप छ।
ओहो हो, स्टेप बाई स्टेप हुँदो रहेछ होइन?
यहाँ यो चाहिँ मुनिको यो चाहिँ के भने बच्चाको घर हो होइन, यो महको चाहिँ माथि हाल्नुपर्छ। म चाहिँ यो घार छुट्याउनुको लागि यो एउटा मात्रै राखिरहेको छु क्या।
ओहो, ए हे,
यसपालि म नबेच्ने, समय सालदेखि म बेच्ने, मौरीलाई मात्रै वृद्धि गर्ने भन्ने गरिरहेको छु क्या।
ओहो हो हो, ए यसरी बस्दो रहेछ।
यसरी बस्छ होइन।
भनेपछि कतिवटा चाका लाउँछ यसले चाहिँ लगभग?
यहाँनिर 10वटा फ्रेम छ होइन, ट्यापै यो भरिसकेको छ, अहिले भरिसकेको छ हेर्नु।
हजुर, 10वटा ट्यापै भरिन्छ अहिले चाहिँ। महको अवस्था के छ यो अब?
महको अवस्था अलिक अहिले छुच्चा छ, चिल छ होला, धुवाँ हालिएको छैन होइन, धुवाँ हालेर मात्रै गर्नुपर्छ यसलाई चाहिँ गर्दा।
ल ठिक छ, झन्डै टोक्न आयो हामीलाई है। यसलाई अब बन्द गरिदिउँ होला।
टोक्नु यसलाई बन्द गरिदिउँ होइन। यो घार पनि छुट्याउने बेला भएको छ।
ए हे, भनेपछि राना भाग्ने चाहिँ रानी भाग्ने राना भाग्ने चाहिँ सम्भावना नहुँदो रहेछ होइन यसको?
यसलाई कस्तो छ भने नि, हाम्रो पहिलेको मुढे घारमा चाहिँ अलिकति कस्तो छ भने मुढे घारमा चाहिँ हेर्नु मिलेन होइन। यसको चाहिँ फ्रेम भएकोले सर्लक्क हेर्ने अनि रानी बनाउँदै गरेको थाहा हुन्छ।
त्यो रानी बनाएको ठाउँ चाहिँ फ्याँकिदिने?
रानी बनाएको ठाउँ फालिदिने होइन, नत्र सार्नु मन लागेको छ भने रानी बनाएको रानी अर्कोमा यही डोडमा राख्ने होइन, अनि त्यो नयाँ डोडमा चाहिँ त्यो रानी बनिँदै गरेकोलाई चाहिँ हाल्यो भने त्यत्तिकै सिफ्ट हुन्छ क्या।
ओहो हो।